Thuloparda.com।
आज हामी तीज विशेष कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नायिका अशिष्मा नकर्मी। तपाईँले देखिसक्नु भएको छ उहाँलाई कतिको तीज लागेको छ भनेर। स्वागत छ अशिष्माजी ठुलो पर्दा टिभीमा।
Thank you so much.
कतिको लाग्दैछ तीज?
लागिरहेछ, हेर्नु न, अब नेवार हो तर नेवारी कल्चर अनुसार तीज मनाउँदैन, but still I'm enjoying it होइन, रमाइलो गरिरहेको छु। पैसा धेरै खर्च गरिरहेको छु ड्रेसहरूमा, सो तीज लागिरहेछ मस्त।
तपाईँहरूको कल्चर के छ तीजको सट्टा अथवा होइन हुन्छ नि, तपाईँहरूको नेवारमा त 365 दिनमा 366वटा चाड हुन्छ अरे भन्छन्।
त्यही त, अब तीजको सट्टा भनेर चाहिँ त्यस्तै खालको परम्परा त छैन, तर तीजभन्दा धेरै धेरै चाडहरू धेरै मनाउनु पर्ने भएको भएर। तर तीजको भोलिपल्ट चाहिँ हामी चथा भनेर मनाउँछौँ। त्यसकोमा चाहिँ थोरै भन्नुपर्दा चाहिँ हामी बिहानै बच्चा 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 हुँदाखेरि चाहिँ हामी बिहानै खुर्सानी बोकेर हिँड्थ्यौँ क्या, किनभने त्यो दिनमा चाहिँ चोर देउताले देख्यो भने हामीलाई कसै यो वर्षभरि चोरको दोष लाग्न सक्छ भनेर चाहिँ खुर्सानी बोकेर हिँड्थ्यो। त्यो चाहिँ हाम्रो चलन छ, तर तीज चाहिँ छैन। बट स्टिल अब अहिले त सबैजना तीज मनाइन्छ, कुनै त्यस्तो संस्था छैन होला, स्कुल छैन होला होइन जहाँ चाहिँ तीज मनाइँदैन। सो तीज धेरै लागिरहेछ अहिले त।
नेपाल बहुजातीय बहुसंस्कृति भएको देश भएकोले पनि हामी सबैको पर्वहरूलाई रक्षा गर्छौँ। त्यहीमाथि तपाईँ एउटा सामाजिक व्यक्तित्व, तपाईँ एउटा कलाकार, समाजप्रति उत्तरदायी हुनुहुन्छ। पक्कै पनि तपाईँले सबै महिलाले चाहिँ तीज मनाइरहनु भएको छ, हामीले देखेका छौँ। र यति बेला को तीजलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ? अघिल्ला अघिल्ला तीजहरू, पहिला हुने तीजहरू र यति बेलाका तीजलाई?
तीजहरू मनाउन थालेको चाहिँ खास प्रोग्राम गएर हो होइन। मूल्याङ्कन गर्नु पर्दाखेरि चाहिँ जब म सानी थिएँ होइन, मलाई याद छ हाम्रो घरबाट अलिकति माथितिर गयो भने त्यहाँ चाहिँ पुरा ब्राह्मण क्षेत्रीहरूको बस्ती छ। त्यहाँनिर चाहिँ कस्तो हुन्थ्यो भने पहिला एक दिन अगाडि दर खाने भनेर आउनुहुन्थ्यो। अनि तिजको बेलामा मैले हार्डली त्यो छड्के तिलहरी देख्ने चाहिँ तिजको बेलामा थियो क्या, जब म सानी थिएँ होइन। तर अहिले चाहिँ अब त्यो भनेको कस्तो भइसक्यो भने त्यसलाई अलिकति मोडर्नाइज गरेर पनि लाइयो, हाम्रो ज्वेलरिजहरूमा पनि भयो। अनि यो चाड चाहिँ मलाई अलिक धेरै नै लामो हो कि जस्तो चाहिँ फिल भएको छ अहिले चाहिँ होइन। अब यसलाई राम्रो कुरा मान्ने हो कि नराम्रो कुरा मान्ने हो त्यो आफ्नो बुझाइमा र हेराइमा भर पर्छ। तर मलाई चाहिँ जहाँसम्म लाग्छ त्यो चिजको महत्त्व हुन्छ जुन चाहिँ त्यही दिनमा गरिन्छ जस्तो लाग्छ। जस्तै दसैँको टिकामा अथवा त्यो दसैँमा जब पिङ राख्छ नि, त्यो पिङ त दसैँमा चढ्दाखेरिको मजा हुन्छ, त्यो 12 महिना भयो भने मजा आउँदैन नि त होइन। त्यस्तै तीज पनि विशेष त्यही टाइममा मात्र मनाइदियो भने अझ धेरै रमाइलो हुन्थ्यो कि जस्तो लाग्छ।
यति बेलाको तीज त प्रविधियुक्त पनि भएको छ। तपाईँले पनि एउटा प्रविधियुक्त गीतमा अभिनय गर्नुभएको छ नि। तपाईँ तीजमा अभिनय नगर्ने नायिका त्यो गीतमा गर्नुभयो।
गीत मलाई खुब रमाइलो लाग्यो होइन। आऊ माया कुरा गरौँ फेसबुक र भाइबरमा भनेर तिजको गीत हो। लाइक तिजको गीत भनेर एक्ज्याक्टली तिजको भन्ने त होइन होइन। पोहोर सालमा तिमीले किनिदिएको आइफोन छ भन्ने गीत थियो। सो तिजमा किनिदिएको आइफोन गिफ्ट भन्ने हिसाबले गरेको हो। बट अब त्यही हो, प्रविधि अनुसारकोमा चाहिँ तिजको गरेँ। It was fun, तर गाह्रो चाहिँ गाह्रो हुँदो रहेछ तिजको गीतहरूमा पर्फर्म गर्दाखेरि, एकदमै लामो होइन, नाचिराख्नु पर्ने, अनि गाह्रो चाहिँ गाह्रो भयो, तर but still I enjoyed a lot.
तपाईँले तीजको गीतमा अभिनय गर्नलाई त्यति सजिलो नहुनु अथवा त्यति सजिलै नमान्नुको कारण के हो?
तिजको गीतमा काम गर्न नमानेको होइन, तिजको गीतमा काम गर्न नमानेको भन्न पनि मिल्दैन, किनभने मैले अहिलेसम्ममा 3टा तिजको गीत गरिसकेँ होइन। हालसाल यो वर्ष मैले एउटा गरेँ, पोहोर साल चाहिँ गरिनँ, त्योभन्दा अगाडिको साल मैले 2टा तिजको गीत गरेँ। नमानेको होइन, राम्रो खालको आयो भने त गरिहाल्छु नि।
कस्तो कस्तो खाले चाहिन्छ तपाईँलाई? टिपिकल पुरानो सासू बुहारी होइन श्रीमानको कथा भएको हो या समय सन्दर्भ अनुसार कस्तो चाहिन्छ तपाईँलाई?
समय सान्दर्भिक नै हुनुपर्छ जस्तो मलाई लाग्छ। मैले अहिलेसम्म 3टा गरेकोमा पनि समय सान्दर्भिक नै भएर गरेको। एउटा चाहिँ ह्याप्पी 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 तीज भनेर छ होइन, इङ्ग्लिसमा छ। फेरि यस्तो हुन्छ, अनि हामी चाहिँ अलिकति फिल्मतिर बिजी हुने भएको भएर अफर पनि कम आउँछ। यो कुरा चाहिँ मैले ढाँट्न मिल्दैन होइन, अफर कम आउँछ। अनि अब एक्ट्रेसहरूलाई राखेर गर्दाखेरि त्यसको बजेट पनि हाई हुने भएको भएर पनि कम अफर र राम्रो अफरको कमीले सायद मैले नगरेको। अब राम्रो अफर आयो भने गर्छु म, पोइन्ट टु बी नोटेड, राम्रो अफर आयो भने गर्छु म।
तपाईँले यसपालिको तीजमा व्रत बस्ने सोच छ कि छैन?
व्रत चाहिँ बस्दिनँ म भोकै बस्न सक्दिनँ।
र मैले तिजको व्रत कहिले पनि बसेको छैन। फेरि मैले भनेँ होइन, यो चिजहरूलाई हामी रमाइलोको रूपमा लिने त्यो बेग्लै ठाउँमा छ, तर यसको महत्त्वको बारेमा बुझ्ने हो भने चाहिँ तिज भनेको विवाहित नारीहरूले आफ्नो वरको लागि बस्ने व्रत हो होइन, र अविवाहितले राम्रो वर पाऊँ भनेर बस्ने हो। र त्यो कुरा मैले राम्ररी ग्रहण गर्न सक्दिनँ भने, यसलाई मैले राम्ररी गर्न सक्दिनँ भने म गर्दिनँ। फेरि म जुन कल्चरबाट छु मलाई थाहा पनि छैन कि तिजमा के के गर्नुपर्छ, के के सामग्री चाहिन्छ, त्यो कुरा थाहा नै छैन भने मैले यसलाई रहरको रूपमा चाहिँ म गर्दिनँ। म हरेक संस्कृति र हाम्रो हरेक चाडबाडलाई चाहिँ म साँच्ची नै भन्ने मनदेखि नै मनन पनि गर्छु र सम्मान पनि गर्छु। त्यही भएर म नजान्ने काममा चाहिँ म गर्दिनँ।
जस्तो अब पानी पनि नखाइकन व्रत बस्यो भने श्रीमानको आयु लम्बिन्छ अथवा अविवाहितहरूले राम्रो श्रीमान पाइन्छ भन्ने जुन एउटा विश्वास र चलन चलिआएको छ, के लाग्छ तपाईँलाई, यो सही हो या गलत हो?
हामीले भनेको, हाम्रो पुर्खाले भनेको कुरालाई म गलत भन्न सक्दिनँ होइन, किनभने उहाँहरूले के सोचेरै भन्नुभयो होला। तर अहिलेको उसमा आएर चाहिँ साँच्ची नै राम्ररी बुझेर हेर्ने हो भने चाहिँ कोही कसैले कसैको लागि व्रत बसेर हुन्छ जस्तो चाहिँ लाग्दैन, तर एउटा आस्थाको रूपमा, एउटा विश्वासको रूपमा चाहिँ लिन सकिन्छ।
जस्तो यो तिज पर्वमा जुन चलनहरू चलिआएका छन्, फर इक्जाम्पल हामीले भनिहाल्यौँ व्रत बस्ने, पानी पनि नखाई लगायतका जति पनि परम्परा छन्, एउटा आशीर्वाद लिने अनि यसरी व्रत बस्यो भने, सकि नसकी व्रत बस्यो भने वर पाइन्छ राम्रो भन्ने, यसले समाजलाई कतातिर लैजाला? मेरो मतलब
आफ्नो संस्कृति मान्दै लानु राम्रो कुरा हो, तर आफ्नो हेल्थलाई पनि हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ। किनभने हरेक दिन हामीले हरेक वर्ष तिजको व्रत बस्दाखेरि स्वयम्भू पशुपतिमा यतिजना महिलाहरू बेहोस हुनुभयो, फेन्ट हुनुभयो भनेर आउँछ। त्यो हिसाबमा चाहिँ राम्रो होइन, तर सक्नुहुन्छ होइन, आस्था छ, विश्वास छ भने राख्दा हुन्छ, तर त्यो आस्था र विश्वासलाई चाहिँ आफ्नो शरीरले पनि दिनुपर्छ जस्तो मलाई लाग्छ।
तपाईँले पहिला पहिलाका गीतहरू सुन्नु हेर्नु भएकै होला, सासु बुहारीका झगडा, श्रीमानले मिलाउन खोज्ने अथवा घरमा सासु बुहारी झगडा, विदेशमा श्रीमान, होइन? त्यति बेला आफू महिला हुनुमा कस्तो लाग्थ्यो ती गीतहरू हेर्दाखेरि, महिलाका वेदनाहरू ती गीतहरूमा आउँदाखेरि?
म भाग्यमानी ठान्छु, हामीले त्यस्तो अवस्थामा अहिले हामी छैनौँ होइन। लाग्छ कि कसरी म धेरै टाढा पनि जानु पर्दैन, मेरो हजुरआमाहरूलाई नै हेरी हुन्छ होइन, म हजुरआमाहरूसँगै हुर्केँ, कति गाह्रो थियो के त्यो बेलामा होइन। सासूले पहिला सबैभन्दा पहिला उठेर खानासाना पकाउनु पऱ्यो, त्यसपछि सबैभन्दा अन्तिममा खान्थ्यो कि बुहारीले होइन, भोक लाग्दो होला, सबैभन्दा धेरै काम गर्ने पनि बुहारी नै हुन्थ्यो। गाह्रो थियो त्यो समाज, तर अहिले चाहिँ बिस्तारै परिवर्तन गर्नु पनि पर्छ टाइम अनुसार होइन। र अगेन मैले भने अहिले चाहिँ आफूले आफूलाई लकी नै ठान्छु, त्यो समाजमा छैनौँ हामी, त्योभन्दा अलिकति राम्रो। अब अहिले त सासु बुहारी एज एन फ्रेन्ड जस्तो भइसकेको अवस्था छ, त्यो हुनु जरुरी पनि छ।
तपाईँ पनि त्यस्तै घरको अपेक्षामा हुनुहुन्छ भनेपछि
डेफिनेटली म यस्तो घरमा आफूलाई पाउन चाहन्छु जहाँ चाहिँ मेरो श्रीमान श्रीमान नभइकन एउटा साथ होस् र मेरो सासु ससुरा सासु ससुरा नभइकन एउटा आमा बुवाको, म जब आमा बुवालाई छोडेर जान्छु मेरो अर्को आमा बुवाको रूपमा मैले देख्न पाऊँ। मेरो आशा त्यही छ, भगवान्ले अब कतिसम्म पुर्याइदिनुहुन्छ, let's see.
यो तिजसँगै तपाईँको ती सबै कामना पनि पुरा हुन्। हामी पनि अलिकति विश्वासको कुरा गऱ्यौँ तिजमा, यही तिजमा नै खास श्रीमानको कस्तो श्रीमान चाहियो भनेर मनमा कल्पना हुन्छ अरे के महिलाहरूको, होइन? त्यो विश्वास राख्छन्। त्यही भएर तपाईँको पनि, तपाईँले व्रत नबसे पनि पक्कै पनि यो कल्पनाहरू पुरा हुनेछ। तपाईँले एउटा राम्रो घर पाउनुहुनेछ, राम्रो वर पाउनुहुनेछ। ठ्याक्कै भन्दाखेरि के के रिक्वायरमेन्ट हो तपाईँको वर हुनको लागि?
मलाई शुभकामना दिनुभएकोमा धन्यवाद ठुलो पर्दा.com र जीवनजी हजुरलाई। कस्तो खालको भन्नाले मलाई एकदमै यस्तै खालको भन्ने त होइन, अभियसली मेरो कामलाई मान सम्मान गर्ने होइन, मेरो विश्वास गर्ने र मलाई साथ दिने, त्यति भए पुग्छ।
फेरि पनि शुभकामना दिन चाहन्छौँ र तपाईँको छायाङ्कनमा रहेको चलचित्र राधेको पनि हामी सफलताको शुभकामना दिन चाहन्छौँ।
Thank you, thank you, thank you very much.
Nepali दिदीबहिनीलाई कसरी शुभकामना दिन चाहनुहुन्छ?
सबैभन्दा पहिला त नारीहरूको, हिन्दू नारीहरूको भनौँ अझ महान चाड हरितालिका तिजको उपलक्ष्यमा हजुर सबैजनालाई धेरै धेरै शुभकामना। म अशिष्मा नकर्मीको तर्फबाट यो तिजमा तपाईँहरू दुईजनाको होइन, श्रीमान श्रीमती बिचको सम्बन्ध अझ धेरै दिगो र राम्रो बनोस् र आफ्नो स्वास्थ्यको ख्याल राखिकन व्रत बस्नुहोला भन्न चाहन्छु।
पछि पछिको जीवनको लागि तपाईँलाई पनि यही हामी शुभकामना दिन चाहन्छौँ।
Thank you so much.